लोथर खोलामा पुल नबन्दा समस्या। लोथर खोलामा पक्की पुल नबन्दा राक्सिराङ गाउँपालिकाका 3 वडाका बासिन्दाले वर्षायाममा कष्ट बेहोर्दै आएका छन्। चितवनको राप्ती नगरपालिका 11 र मकवानपुरको राक्सिराङ गाउँपालिका 6 खरखण्डेको बीचमा पर्ने लोथर खोलामा पुल नबन्दा वर्षायाममा सवारी साधन आउजाउ गर्न समस्या भएको हो। पुल अभावमा विगत 2 महिनादेखि सवारी साधन आउजाउ गर्न ठप्प भएका छन्। अहिले त मोटरसाइकल बोकेर खोला पार गर्नुपर्ने अवस्था आएको राक्सिराङ गाउँपालिका 6 सिलिङेका दिनेश चेपाङले भने, खोला अलि घटेको समयमा मोटरसाइकल बोकेर खोला पार गर्ने गरिएको छ। एउटा मोटरसाइकल खोला तारेको युवाहरूले 2000 रुपैयाँसम्म लिने गरेका छन्। लोथर खोला उर्लिएका बेला यहाँबाट सवारी साधनहरू आउजाउ गर्न सक्दैनन्। राक्सिराङ गाउँपालिकाका 6, 7, 8 र 9 नम्बर वडाका बासिन्दालाई यही खोला तरेर आउजाउ गर्नुपर्ने बाध्यता छ। उक्त क्षेत्रमा विकास निर्माण गर्ने सामग्री हुन् वा खाद्यान्न यही खोला पार गरेर ढुवानी गर्नुपर्छ। त्यति मात्र होइन, गाउँमा उत्पादित कृषिजन्य सामग्री पनि यही खोला पार गरेर लैजानुपर्छ। तर वर्षायाम लागेपछि लोथर खोलाका कारणले सवारी साधन सञ्चालन हुन सक्दैनन्। चितवनको भण्डारा हुँदै सवारी साधनहरू सिलिने, दामराङ, खरखण्डे, सिलाधुनी लगायत बस्तीमा आउजाउ गर्छन्, तर लोथर खोलाका कारणले वर्षायाम लागेपछि सवारी साधन ठप्पै हुन्छन्। 2 वर्षअघि उक्त क्षेत्रमा झोलुङ्गे पुल बनेकाले राक्सिराङ गाउँपालिकाका खरखण्डे क्षेत्रका विद्यार्थीलाई स्कुल आउजाउ गर्न भने त्यति समस्या छैन। राप्ती नगरपालिका 11 स्थित ठालकटारमा रहेको माविमा खरखण्डे र सिलिङेको तल्लो भेगका विद्यार्थी पढ्न आउने गर्छन्। उक्त झोलुङ्गे पुल नबन्दासम्म वर्षायाममा लोथर खोला तर्न नसकेर उनीहरूको पढाइ प्रभावित हुँदै आएको थियो। पक्की पुल नबन्दा वर्षायाममा बिरामीलाई उपचारका लागि एम्बुलेन्समा ल्याउन पनि समस्या छ, राक्सिराङ गाउँपालिकाका पूर्व अध्यक्ष सिंहबहादुर चेपाङले भने। अधिकांश चेपाङ समुदायको बस्ती रहेको उक्त 4 वडाका बासिन्दाको मुख्य समस्या नै लोथर खोलाको पुल रहेको छ। उक्त क्षेत्रमा पक्की पुल निर्माण गर्न राक्सिराङ गाउँपालिकाले प्रदेश र संघीय सरकारसँग माग गर्दै आएको तर सुनुवाई नगरेको गाउँपालिका अध्यक्ष राजकुमार मल्लले बताए। त्यत्रो ठूलो पक्की पुल बनाउन हामीसँग बजेट छैन, उनले भने, तर लोथर खोलामा पुल नबनाएसम्म वर्षायाममा गाउँलेलाई समस्याले छोड्ने छैन। सिमलतालमा ट्रक दुर्घटना, गाईघाटमा माइक्रोबसले पैदलयात्रीलाई ठक्कर दियो। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा आइतबार बिहान ट्रक दुर्घटना भएको छ। ना 6 ख 6283 नम्बरको ट्रक दुर्घटना भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी सोही सडक खण्डको गाईघाटमा कावासोतीबाट काठमाडौँ जाँदै गरेको प्र 301005 ख 9766 नम्बरको माइक्रोबसले पैदलयात्रीलाई ठक्कर दिएको छ। बिहान 6 बजे माइक्रोबसले सडक पार गर्दै गरेका तनहुँ आबुखैरहनी गाउँपालिका 5 का 41 वर्षीय सुकलाल गुरुङलाई ठक्कर दिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताए। उनको अवस्था गम्भीर छ। गुरुङको टाउको र खुट्टामा चोट रहेको डीएसपी रिजालले जानकारी दिए। उनको चितवन मेडिकल कलेजको भरतपुरमा रहेको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सिमलतालमा भएको ट्रक दुर्घटनाका बारेमा विस्तृत विवरण आइन सकेको डीएसपी रिजालले बताए। त्रिशुली नदीमा हराएका दुईवटा बसको खोजी कार्यमा कठिनाईहरूका कारण नेपाली अधिकारीहरूले खोजी कार्य रोक्ने तयारी गरेका छन्। नदीको तीव्र बहाव, गहिरो पानी र जटिल भौगोलिक अवस्थाका कारण उद्धार कार्य प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। स्थानीय र सरकारी उद्धार टोलीहरूले दिनौंसम्म खोजी कार्य जारी राखे पनि सफलता प्राप्त गर्न नसकेपछि यो निर्णयमा पुगेका हुन्। यस प्रक्रियामा खोजी कार्यमा संलग्न डाइभर्स र अन्य उद्धारकर्ताहरूले जोखिमपूर्ण परिस्थिति सामना गरेका छन्, जसका कारण सुरक्षित र प्रभावकारी तरिकाले खोजी कार्यलाई अगाडि बढाउन गाह्रो भएको हो। खोजी कार्य रोकिए पनि हराएका व्यक्तिहरूको परिवारका लागि यो अत्यन्तै दुःखद र कठिन समय रहेको छ।
अधिकारीहरूले भविष्यमा उपयुक्त उपायहरू अपनाएर यस्ता घटनाहरूको व्यवस्थापन र खोजी कार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिशुली नदीमा हराएका बसहरूको खोजी कार्यमा संलग्न उद्धार टोलीहरूले चुनौतीपूर्ण अवस्थामा पनि लगातार प्रयास गरिरहेका छन्। खोजीमा संलग्न भएका सुरक्षा निकाय, डाइभर्स र स्थानीय स्वयंसेवकहरूले नदीको तीव्र बहाव, चट्टानी भूभाग र खराब मौसम जस्ता अवरोधहरूको सामना गरिरहेका छन्। हालको अपडेट अनुसार उद्धार टोलीहरूले गहिरो पानी र नदीको खतरनाक प्रवाहका कारण खोजी कार्यमा ठूलो जोखिमको सामना गर्नु परिरहेको छ। कठिनाईहरूको बावजुद उद्धार कार्यलाई यथाशक्य सुरक्षित र प्रभावकारी बनाउन विभिन्न उपायहरू अपनाइरहेका छन्। नदीको कठिन भूगोल र सम्भावित खतरा जति गहिरो हुन्छ, टोलीले त्यति नै सावधानीपूर्वक काम गरिरहेको छ। यद्यपि निरन्तर प्रयासको बावजुद हराएका बसहरूको अवस्थाबारे ठोस जानकारी नआएपछि खोजी कार्यलाई रोक्ने वा सीमित गर्ने सम्भावनाबारे विचार भइरहेको छ। यस्ता घटनाहरूमा खोजी कार्यलाई थप प्रभावकारी बनाउन भविष्यमा नयाँ प्रविधि र उपायहरूको प्रयोग गर्न सकिन्छ भन्ने छलफल भइरहेको छ। अन्तिम निर्णय भने अझै पनि जारी उद्धार प्रयासहरूबाट प्राप्त नतिजामा आधारित हुनेछ। त्रिशुली नदीमा हराएका बसहरूको खोजी कार्य कठिनाईका कारण रोक्ने तयारी भइरहेको छ। यद्यपि सटिक मिति र समयबारे जानकारी खुलाइएको छैन। उद्धार टोलीले पानीको गहिराई, नदीको बहाव र अन्य भौगोलिक अवरोधहरूको सामना गरिरहेकोले खोजी कार्यलाई निरन्तरता दिन निकै गाह्रो भएको छ। खोजी कार्यलाई केही समयसम्म निरन्तरता दिए पनि नतिजा प्राप्त नभएपछि खोजी कार्यलाई औपचारिक रूपमा बन्द गर्ने निर्णय लिइने सम्भावना छ। यो निर्णय खोजीमा संलग्न अधिकारीहरू र विशेषज्ञहरूको परामर्शपछि लिइनेछ। थप विवरण र अन्तिम निर्णयको लागि स्थानीय समाचार स्रोतहरू वा सरकारी अधिकारीहरूको अपडेटलाई पर्खिनुपर्नेछ। त्रिशुली नदीमा हराएका बसहरूको खोजी कार्य रोक्नुको मुख्य कारण खोजी कार्यमा आइरहेको गम्भीर चुनौती हो। नदीको तीव्र बहाव, गहिरो पानी र जटिल भौगोलिक अवस्थाका कारण उद्धार टोलीलाई बसहरूको अवस्थिति पत्ता लगाउन र बसमा फँसेका व्यक्तिहरूलाई निकाल्न अत्यन्त कठिनाई भइरहेको थियो। खराब मौसमले खोजी कार्यलाई थप जटिल बनाएको थियो, जसका कारण उद्धारकर्मीहरूको सुरक्षा जोखिममा पर्ने सम्भावना बढेको थियो। नदीको खतरनाक प्रकृतिले गर्दा डाइभर्स र अन्य उद्धारकर्मीहरूलाई सुरक्षित रूपमा काम गर्न असम्भव जस्तै भएकोले अन्ततः खोजी कार्यलाई रोक्ने निर्णय लिइएको हो। यसका साथै लामो समयसम्म खोजी कार्यको परिणाम नआएपछि थप प्रयासहरू व्यर्थ हुने ठान्दै खोजी कार्यलाई रोकिएको हो। यस्तो अवस्थाले खोजी र उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक प्राविधिक सहयोग र स्रोतहरूको अभावलाई पनि देखाएको छ। त्रिशुली नदीमा हराएका बसहरूको उद्धार कार्य निकै चुनौतीपूर्ण थियो र यसमा विभिन्न सुरक्षा निकायहरू, डाइभर्स र स्थानीय स्वयंसेवकहरूले समन्वय गरेर काम गरेका थिए। उद्धार कार्यलाई सम्भव बनाउन निम्न प्रक्रियाहरू अपनाइएका थिए। नदीको किनारामा खोजी। प्रारम्भिक चरणमा उद्धार टोलीहरूले नदीको किनारामा खोजी गरे, जहाँ बसहरू भेट्टाउने सम्भावना बढी थियो। उनीहरूले नदी किनारमा बगेर आएका कुनै पनि वस्तु, बसका अंश वा हराएका व्यक्तिहरूलाई खोज्ने प्रयास गरे। डाइभर्सको प्रयोग। गहिरो पानीमा खोजी गर्नका लागि डाइभर्सको टोलीलाई परिचालन गरियो। उनीहरूले नदीको गहिराईमा प्रवेश गरेर बसहरूको अवस्थिति पत्ता लगाउन प्रयास गरे। तर पानीको तीव्र बहाव र कमजोर दृश्यताले डाइभर्सलाई अत्यधिक चुनौतीहरू सामना गर्न बाध्य बनायो। प्राविधिक उपकरणहरूको प्रयोग। खोजी कार्यलाई प्रभावकारी बनाउन र जोखिम कम गर्न विभिन्न प्राविधिक उपकरणहरू जस्तै पानीमुनिको खोजी उपकरण, सोनार र ड्रोनहरू प्रयोग गरिएको थियो। यिनले नदीको गहिराई र जटिल भूगोलको म्यापिङ गर्न सहयोग पुर्यायो। स्थानीय सहयोग। उद्धार कार्यमा स्थानीय बासिन्दाहरूले ठूलो सहयोग गरेका थिए। उनीहरूले जानकारी सङ्कलन, घाइतेहरूको सहायता र उद्धार टोलीलाई आवश्यक सहयोग पुर्याए। उद्धार कार्य निकै जटिल र खतरनाक साबित भएको थियो।
यसका कारण समयमै पूर्ण सफल उद्धार सम्भव नभएको र केही दिनपछि खोजी कार्यलाई रोक्ने निर्णय लिइएको हो। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको शनिबार 16 दिन पुग्यो। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस लेदो माटोसहितको पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँच्न सफल भए भने 20 जनाको शव भेटियो। खोजीका क्रममा भेटिएका 4वटा शवको अझै शनाखत भएको छैन। बाँकी यात्रु बेपत्ता छन्। दुर्घटनामा परेका यात्रुको परिवारजनले आफ्नो परम्परा अनुसार दाह संस्कार पनि गरिसके। परिवारजनले 13औं दिनको काजक्रिया गरिसक्दा पनि सुरक्षा निकायले शव खोजी जारी राखेका छन्। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गण रसौली तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्रविधि र उपाय लगाएर खोजी गरेका छन्। लगातार 15 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित बनिसकेका छन्। भारतीय टोली आइतबार फर्किने तयारीमा छ। निरन्तर रूपमा बसको खोजीमा जुटेका एक सुरक्षा अधिकृत भन्छन्, हामीलाई यी बस भेटिँदैन भन्ने थाहा छ, सायद अरूलाई पनि अब थाहा भयो होला, परिवारले पनि आस मारे। तर हामी निरन्तर यसमा लागिरहेका छौँ। बसको खोजीमा दैनिक सयौंजना सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। पछिल्लो समय नारायणी नदी किनारमा शव पनि भेटिन छाडेको छ। बस र यात्रुको कहिलेसम्म खोजी गर्ने भन्ने अन्यल छ। ती सुरक्षा अधिकृत भन्छन्, यति दिन खोज्ने भन्ने त्यस्तो केही छैन, जबसम्म माथिबाट खोजी अब रोक्नु भनेर आउँदैन तबसम्म हामीले रोक्ने कुरा भएन।